पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 2 वर्षभन्दा बढी समय नागेपछि बल्ल अन्तर्राष्ट्रिय उडानको तयारी भएको छ। दुईवटा एयरलाइन्सले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान गरेका हुन्। अहिलेसम्म पोखरा विमानस्थल आन्तरिक उडानमा मात्र सीमित रहेकोमा अब अन्तर्राष्ट्रिय उडानको तयारी भएको हो। हिमालयन एयरलाइन्सले पोखराबाट पहिलो व्यावसायिक उडान गर्न थालेको कम्पनीले जनाएको छ। यसैगरी चीनको सिचुवान एयरलाइन्सले पोखरादेखि चीनको छेन्दुसम्मका लागि व्यावसायिक उडानको योजना अघि बढाएको छ। सिचुवानले छेन्दु पोखरा छेन्दु चार्टर उडानबाट सुरु गरेर व्यावसायिक बनाउने तयारीमा छ। सिचुवानले पोखरा छेन्दु चैत 5 गते र 12 गते उडान गर्ने तयारीमा छ।
पछिल्लो समय 2 वर्ष बितिसक्दा पनि कुनै एउटा अन्तर्राष्ट्रिय प्लेन पनि नियमित उडान नहुँदाखेरि हामीले एकदम मर्माहित पनि भएको अवस्था हो। त्यसले गर्दा अब यसरी बसेर हुँदैन भनेर हामी व्यवसायीको पहलमा सिचुवान प्रान्तको सिचुवान एयरलाइन्ससँग हामीले कोअर्डिनेसन गऱ्यौँ। यसमा हाम्रो छिमेकी मित्र राष्ट्र चिनका डिसिएम सरले पनि धेरै सहकार्य गरिदिनु भयो र हप्ताको एउटा सिचुवान प्रदेशमा एउटा फ्लाइट गर्ने छेन्दुमा भनेर हामीले एउटा तय गऱ्यौँ।
हिमालयले आगामी चैत 18 देखि पोखराबाट चीनको लासा उडान गर्ने तयारी गरेको बताएको छ। कम्पनीले सातामा एकपटक उडान गर्नेछ। कम्पनीका अनुसार काठमाडौँ लासा पोखरा लासा काठमाडौँ सेक्टरमा जोड्ने गरी उडान तयारी थालेको विज्ञप्ति मार्फत जनाएको छ। अहिलेसम्म पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट आन्तरिक बाहेक करिब एक दर्जन चार्टर उडान मात्र भएका छन्। चीनका विभिन्न 10 पर्यटकीय क्षेत्रमा उडान सञ्चालन गर्ने र 10 लाख चिनिया पर्यटकलाई नेपाल ल्याउने लक्ष्य हिमालयनले जनाएको छ। पोखरालाई चीनसँग जोड्ने यो उडानले नेपाल र चीन बीचको सम्बन्धलाई अझ बलियो बनाउने, पर्यटन र व्यापारलाई प्रवर्धन गर्न व्यवसायीहरूको भनाइ छ।
हामीले कहीँ न कहीँ सुरु गर्नु छ। दुईवटा छिमेकी देश छन् जायन्ट, जुन चाहिँ अहिले इकोनोमिक हिसाबले चाहिँ एकदमै हरेक हिसाबले चाहिँ फड्को मार्दैछन्। उहाँहरूसँग हामीले चाहिँ एउटा सहकार्य गरेर समन्वय गरेर यदि अगाडि बढ्न सक्यो भने मलाई लाग्छ पर्यटनमा चाहिँ नेपालले ठुलै फड्को मार्ने भन्ने आशा विश्वास गरेको छु। र हामीले इन्टरनेसनल मार्केटमा हामीले बेच्ने भनेको पर्यटन हो र कनेक्टिभिटीमा सबभन्दा ठुलो चाहिँ हाम्रो चाहिँ साधन भनेकै एयरपोर्ट बाई एयर र बाई स्थलमार्ग हो। र यो पोखरा इन्टरनेसनल एयरपोर्ट जुन नाम पोखरा इन्टरनेसनल भएको छ त्यो अनुसारको काम विगतमा भएको थिएन भने अहिले चाहिँ के आशा पलाएको छ।
नेपाल पर्यटन बोर्डका अनुसार यो फेब्रुअरीमा 8,283 जना मात्र चिनिया पाहुना आएका छन्। सन् 2023मा करिब 61,000 चिनिया नेपाल भित्रिएका थिए। नेपालमा सन् 2024मा 1,01,879 जना चिनिया पाहुना आएका थिए। थप उडान हुँदा नेपाल आउने चिनिया पर्यटक बढ्ने व्यवसायीको भनाइ छ। सागरराज तिमल्सिना, पोखरा।